नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र बजार आज हेर्नुहुन्छ भने माथि सुरुमा एउटा हाइटको लेभलमा केही समय बस्यो र त्यसपछि लगातार लोवर लो र लोवर हाईकै श्रृङ्खलामा बसेको छ भन्ने कुरा देखिन्छ। यसरी हेर्दाखेरि आज 5.15 अङ्कले आज बजार घटिरहँदाखेरि 3 अर्ब 89 करोडको कारोबार अस्तिको तुलनामा थोरै बढेको छ भन्ने कुरा देखिन्छ। 74वटा कम्पनीले मात्र आज कमाउँदै गर्दा 168वटा कम्पनीले गुमाएका छन् भने 14वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। Hotel and tourism sector 0.18%, त्यसै गरी म्यानुफ्याक्चरिङ 0.02 र अदर इन्डेक्स 0.72%ले कमाउँदै गर्दा अरू सबै सेक्टरहरूले घटेका देख्न सकिन्छ। घटेका सेक्टरहरू पनि 1% भन्दा कम नै छ भन्ने कुरा चाहिँ देखाएको छ भने आजको बजारमा यदि हेर्नुहुन्छ भने टप गेनरमा फेरि पनि आइपिओ नयाँ लिस्टिङ भएको आइपिओहरूकै बोलबाला चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि यो लेभलबाट बजारलाई यदि हेर्नुहुन्छ भने नयाँ आइपिओ आएका कम्पनीहरू जुन छन् बन्दीपुर, बङ्गल, सागर, यिनीहरूको नै बोलबाला देख्न सकिन्छ। 10% कमाउनेमा भने गुमाउनेमा बिडिसीले 10%ले गुमाएको छ, रुडुले 9.52%ले गुमाउँदै गर्दाखेरि डिएचएलले 6.09%, पिएचसिएलले 5.23%ले गुमाएको छ। टप टर्नओभरमा आज यदि हेर्नुहुन्छ भने एसबिएलको 89ले टप टर्नओभर गरेको छ भने एनआरआइसी, त्यसै गरी मेन, एनआरएन र युएनएचपिएल टप टर्नओभरमा छन् भने टप भोल्युममा वरुण, त्यसै गरी मेन, युएनएचपिएल र साहस छ। टप ट्रान्जेक्सनमा यदि हेर्नुहुन्छ भने डिएचएल, एमएबिएल र एचबिएल, वरुण र बङ्गल रहेको छ भन्ने कुरा देखिन्छ। अब आज हामी चार्ट हेर्नको लागि यदि हामीले हेर्न पर्यो भने कुन चार्ट हेर्छौँ त भनेर यदि भन्नुहुन्छ भने युएनएचपिएललाई हामीले हेर्न सक्छौँ। युएनएचपिएल तर लास्टमा रहेन रहेछ। डिएचइएल, एमइबिएल, वरुणले टप भोल्युम पनि बनाएको छ भनेपछि वरुणको के छ अवस्था, हामी वरुणको चार्ट चाहिँ हेर्नेछौँ। हाम्रो फेसबुक पेजमा गएर फेसबुक पेज एनबी थापामा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, साथै चार्टहरू पनि तपाईँले त्यहाँ राखेको हेर्न सक्नुहुन्छ है त। वरुणको अवस्था के छ हामी त्यो बारेमा जानकारी दिनेछौँ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। अब आजको बजार हेरौँ। आजको बजारमा यदि हेर्नुहुन्छ भने बजारको जुन प्रविधि छ एकदमै सानो मोमेन्टम छ र बजार चाहिँ एकदम तल तल आइरहेको हामी देख्न सक्छौँ। बजारमा कुनै पनि खालको आशाहरू त्यति देखिएको अवस्था भने छैन, किन भन्दा कुनै हायर लोको र हायर हाईको सङ्केतहरू केही पनि देखिएका छैनन्। तथापि यो अब हायर लो भएर माथि जान्छ कि जाँदैन त्यो भने हेर्न बाँकी नै छ। तथापि अघिल्लो लो ब्रेक नगर्दा भनेको 2470-75 को लेभललाई ब्रेक नगर्दासम्म केही आशा भन्ने छ। तर टेक्निकल्ली बजार यदि हेर्नुहुन्छ भने त्यस्ता कुनै इन्डिकेटरहरूले पनि देखाएको अवस्था छैन। यो हुनाले चाहिँ बजार अलिकति फर्केर हेरेकै अवस्थामा छ है भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। आज इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने पनि बजार लगभग बजारको अवस्था यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा लगभग पहिलो घन्टा अलिकति तल आयो, फेरि दोस्रो घन्टा त्यही लेभलमा बस्यो, तेस्रो घन्टा थोरै माथि जाने कोसिस गरेको थियो भने चौथो घन्टा फेरि घटेको छ भन्ने कुरा नै देखाउँछ। यहाँनिरबाट यदि इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा हामीले रेगुलर हेर्ने इन्डिकेटर जस्तो स्टोकास्टिक तलतिरै झरिरहेको हामी अवस्था देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डलाई छोडेर बजार केही केही तलतिर आउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा नै देखिन्छ भने अर्कोतर्फ आरएसआई लगभग 40 को जोनमा आज हामी देख्न सक्छौँ। एमए मुभिङ एभरेज यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिइरहेको अवस्था र एमएसिडीमा यहाँ देख्न सक्नुहुन्छ एकदमै नजिकिँदै गरेको छ। कहिलेकाहीँ यो लेभलमा यो नजिकिँदै गरेर अथवा थोरै इन्टरसेक्ट गरेर फेरि क्विकली बाउन्स लियो भने चाहिँ त्यो बेला चाहिँ मार्केटमा एउटा राम्रो र्याली आउँछ कि भन्ने एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ हुन्छ। नत्र चाहिँ मार्केट अलिकति नेगेटिभ इन्टरसेक्ट गरिसके पछाडि बजार तलतिर आउन सक्ने सम्भावना हुन्छ। एडिएक्सलाई यदि क्लियरली हेर्नुहुन्छ भने एडिएक्स तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट माथि जाने कोसिस गरिरहेको छ। भनेको नेगेटिभ क्रसओभरमा एडिएक्स माथितिर जान्छ भने स्ट्रङली सेलिङ सिग्नलको सङ्केत अथवा बेरिस ट्रेन्डको सङ्केत चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भनेपछि सरस्वती बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा कुनै पनि पोजिटिभ एस्पेक्ट चाहिँ देख्न सकिएको छैन इन्डिकेटर वाइज हेर्दाखेरि। त्यो भएर अहिले चाहिँ नयाँ बाई गर्नुभन्दा पनि पर्खेर हेरेकै अवस्था अपनाउनु चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने जुन 2570 लेभलको रेसिस्टेन्ट थियो त्यसलाई छाडेर तलतिर आइसकेको कारणले गर्दा तल्लो लो भनेको लगभग 2470-80 को लेभल हो, त्यसमा सपोर्ट लिन आउँछ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ एआई टुल्सले राखेको छ भन्ने कुरा नै देखाउँछ है त। र अब यहाँ अर्को कुरा गरौँ, यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited. यहाँ तपाईँले विभिन्न टुर प्याकेजहरू गर्नुको साथसाथै तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकट, राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकटहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारी गराउँदै अब अगाडि बढ्न चाहन्छु। र यहाँनिर हामीले अलिकति विचार गर्नुपर्ने कुराहरूलाई हामी अगाडि बढाउँछौँ र बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने यहाँनिर नेप्से पछाडि आज अलिकति पोजिटिभ देखिएको होटल सेक्टरको के छ त, किन अरू सेक्टरभन्दा हरियो भयो भन्ने कुरा चाहिँ हामी हेर्छौँ र त्यो अनुसार चाहिँ अगाडि बढ्न सक्छौँ है त। अब हामीले यदि यो अवस्थामा यदि होटल सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने किन होटल सेक्टर आज बढ्यो र के भयो भनेर यदि भन्नुहुन्छ भने होटल सेक्टर बढ्नुको एउटा कारण भनेको आइपिओ, बन्दीपुरको आइपिओ छ, जुन आइपिओ लिस्टिङ भइसके पछाडि सामान्य रूपमा बढ्दै गइरहेको छ। बन्दीपुर बढ्दै गर्दाखेरि आज ओएचएल पनि अलिकति हरियो भएको छ, तथापि अरू त्यस्तो कारण भने खासै देखिएको छैन। किन भन्दा र यहाँ एउटा नियरली हाई बनाएको थियो, त्यो हाईलाई यदि ब्रेक गर्छ भने केही लेभलमा यो बन्दीपुर बढेकै बेलामा अलिकति माथि जान्छ कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ। लगभग 6470 को लेभललाई ब्रेक गर्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ। एमएसिडी हेर्नुहुन्छ भने हिस्टोग्राम घट्दो क्रममै देखिएको छ। डिएमआई यदि हेर्नुहुन्छ भने माइनस डिआई तलतिर छ, प्लस डिआई चाहिँ अलिकति फ्ल्याट बन्न कोसिस गरेको छ र यो एउटा इन्टरसेक्ट चाहिँ बनाएको छ, पोजिटिभ इन्टरसेक्ट चाहिँ बनाएको छ। त्यसले अब यो आइपिओले मात्रै हो भने त्यसले धान्न सक्दैन र बजार फेरि पनि तलतिर आउन सक्छ भने यदि मार्केटमा केही मोमेन्टम लिन खोज्छ र यो सुपर ट्रेन्डलाई पनि ब्रेक गर्छ भने यसले एउटा केही सिग्नल चाहिँ दिन्छ, केही लेभलमा बाउन्स लिन्छ कि भनेर एउटा अपेक्षा गर्न सक्ने ठाउँ छ। र जुन मिडल ब्यान्डभन्दा माथितिरै सस्टेन भइरहेको छ त्यो पनि एउटा पोजिटिभ पाटोकै रूपमा हामीले यसलाई हेर्न पर्ने हुन्छ। त्यही भएर आफूसँग भएको होटल सेक्टरका स्टकहरू तपाईँले होल्ड गर्न सक्नुहुन्छ यो बेलामा भन्ने कुरा नै मुख्य कुरा हो है त। आजको लागि भने मैले सरस्वती मार्केटको अवस्थाबारे जानकारी गराएँ र सेक्टर वाइज तपाईँलाई होटल सेक्टरको बारेमा जानकारी गराएँ। आजको लागि भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।